यो हो नि तरिका। हाम्रोतिर हो भने यतिको बुढो मान्छे अब कटुवा तान्दै बसिरहेको हुन्थ्यो क्या। ओ दामी, के दामी पाकेछ। अब ठाउँ अनुसार मात्रै हो, अर्को ठाउँमा परेको भए यो अघि नै चढाइसकेको थियो। हेलो हाई गुड मर्निङ सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। म आज चाहिँ तपाईँहरूलाई यहाँको पार्कमा लाँदैछु, पार्क घुम्न जाँदैछु। आज चाहिँ बिहान मर्निङ वकमा जान लागेको। म तपाईँहरूलाई देखाउँदैछु मर्निङ वकमा यहाँको पार्कमा कस्तो कस्तो हुन्छ, कति मान्छेहरू आउँछ, यहाँ गाउँको बिचमा कस्तो पार्कमा चाहिँ बिहानको अवस्थाहरू कस्तो छ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। मसँगै रहनु होला है त सबैजना। अब म चाहिँ यहाँ रुमबाट बाहिर निस्किसकेँ गाइसहरू। यो चाहिँ अब म रुमभन्दा बाहिर निस्किसकेँ। यो चाहिँ अहिले हाम्रो रुमभन्दा बाहिर हो। अहिले आज चाहिँ शनि आइतबार भएकोले एकदम सुनसानै छ। हेर्नु त है, एकदम राम्रो छ नि त मौसम। हेर्नुहोस् यहाँनिर यो के भन्छ लिची फलेर कस्तो दामी फलेको छ। यस्तो छ अवस्था, सुनसानै छ बिहानको टाइम भएर हो। अब अहिले चाहिँ प्रायः सबैजना मर्निङ वकमा हिँड्ने बेला भयो। त्यही भएर म पनि आज चाहिँ पार्कमा गएर यसो एकछिन एक्सर्साइज गरेर अनि तपाईँहरूलाई यहाँको बारेमा देखाउँदैछु। यो चाहिँ मलेसिया हो। अनि सबैजनाले मलेसियामा के कस्तो छ भनेर सोध्छन्, अनि यस्तो छ भनेर देखाउन लागेको। यो चाहिँ गाउँको भन्दा नि यो अलिक बजार त हो, तर बजारभन्दा अलिक भित्र पर्छ क्या। यहाँको घरहरू यस्तो छ। यो चाहिँ सबै यहाँनिर चाहिँ पुरा सुनसानै हुन्छ। यो धेरै जस्तो चाइनिजहरू बस्नुहुन्छ क्या यतातिर, त्यही भएर सुनसानै कति रमाइलो छ क्या। बिहानको वातावरण पनि एकदम राम्रो छ। यहाँ माथि बाटोमा पुग्न लागेँ। यहाँबाट मलाई अब 2-3 मिनट लाग्छ। खास चाहिँ म रनिङ गरेर जाने थिएँ। यसो तपाईँहरूलाई आज चाहिँ भ्लगमा यहाँको अवस्था देखाउनको लागि मात्रै हो। फुल भिडियो म तपाईँलाई अब यहाँ अलिकति बिचमा रोकेर फेरि माथि पुगेपछि फेरि बिचमा छोटो छोटो बनाउँदै पुरा भिडियो हेरिदिनु होला। म पार्कको यहाँनिरको अवस्थाहरू सबै देखाउने छु। अब म चाहिँ यहाँ चौबाटोमा आइपुगेँ। यहाँनिरको बाटो यस्तो छ। बिहान भर्खर घाम लाग्दैछ, अहिले बिहानको 8 बजे भयो। आज चाहिँ सन्डे भएर एकदम सुनसानै। म चाहिँ अब यहाँ पार्क नजिक आइसकेँ। अब तलबाट हिँडेको 4-5 मिनट भइसक्यो। हेर्नु न कस्तो दामी दामी छ हेर्नु। घरहरू पनि कस्तो मजा मजाको कि, सानो सानो घरहरू चाहिँ एकचोटि परेको, सुनसानै क्या, बस्नलाई पनि एकदम आनन्द हुने खालको घरहरू। हेर्नु न यो घरहरू कस्तो राम्रो राम्रो छ है, सुनसानै छ आज है। अब यहाँ माथि पार्कमा चाहिँ बच्चाहरू खेल्ने अनि बुढापाको मान्छेहरू, बालेनले पनि बनाउन खोजेको यस्तै त हो। यहाँको चाहिँ यो गल्ली गल्लीमा हेर्नु न, यो पानीको ढल बग्ने कस्तो राम्रो छ कि। यो ठुलो ठुलो पानी पर्दा पनि यहाँ कुनै समस्यै छैन नि त। आमामामामा, यहाँ हेर्नुहोस् त केरा कत्रो दामी पाकेछ। अम्बो दामी, के दामी पाकेछ। आम्मा, अब ठाउँ अनुसार मात्रै हो, अर्को ठाउँमा परेको भए यो अघि नै चढाइसकेको हुन्थ्यो। अब चाहिँ म फाइनली पार्कको छेउमा आइपुग्यो। यहाँ माथि छ अगाडि पार्क चाहिँ यहाँनिर हो। बिहानको घाम कस्तो राम्रो लागेछ। त्यो माथि बुढो मान्छे एकदम सधैँ घुम्नुहुन्छ। आहा, मैले बाटो भुलेछु, यताबाट जानुपर्ने। कहिले नआएको जस्तो भयो त फेरि भ्लगले त यसरी भुलाउँछ त। आहा, कस्तो आनन्द छ हेर्नु त गाइस, यति आनन्द हेर्नु न, चट्ट बस्यो। अब यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू छ। यहाँबाट बास्केटबल खेल्ने ठाउँहरूदेखि लिएर अब यहाँ मैले चाहिँ जुत्ता खोलेर अब म चाहिँ यो माथि झारमा हिँड्छु क्या यसैकै।
कस्तो आनन्द छ नि यहाँनिर। यस्तो छ यहाँनिरको। यो चाहिँ सोबाङ हाइटेज हो, मलेसियाको सोबाङ हाइटेज भन्ने ठाउँ। तपाईँहरू यहाँ मलेसियातिरै हुनुहुन्छ भने, सोबाङतिर हुनुहुन्छ भने तपाईँहरूको ठाउँ पनि यस्तै होला। यहाँ हेर्नुहोस् गाउँको बिचमा क्या, यो सबै गाउँ हो। यतातिर यो घरै घर देखिने सबै गाउँ हो। गाउँको बिचमा चाहिँ यो पार्क छ। कस्तो आनन्द भयो खाली खुट्टा हिँड्नलाई नि। बुढो मान्छेले गरे गरे, यो हो नि तरिका। हाम्रोतिर हो भने यतिको बुढो मान्छे अब कटुवा तान्दै बसिरहेको हुन्थ्यो क्या। ए अब यो एक्सर्साइज चाहिँ म पनि यही गर्न आएको खास चाहिँ। अब यो मेरो एकछिनमा यो भ्लग बनिसकेपछि चाहिँ एक्सर्साइज गर्ने हो। ज्यान घट्या छ अहिले, अलिक सक्दिनँ। सधैँ त यहाँ कन्टिन्यू आएर एक्सर्साइज गरिन्थ्यो, अब अहिले चाहिँ बिहान बिहान मात्रै। यस्तो छ। अब म एकछिन यो मोबाइल राखेर 20-25 मिनट जस्तो एक्सर्साइज गर्छु, एकछिन रनिङ गर्छु। अनि यतातिर यसो जिउ तन्काएपछि मात्रै म फर्किनु पऱ्यो। त्यतिन्जेलसम्म मैले एकछिन यो भिडियोलाई स्टप गरेँ, तर यसको भिडियो फुल हेर्नु होला है त। ल गाइसहरू, अब यो पसिना नि निस्क्यो। अब आधा घन्टा भयो मैले यहाँ एक्सर्साइज गरेको। अब चाहिँ म यहाँबाट जाँदैछु। यहाँ चाहिँ खेल्नको लागि चाहिँ धेरै छन् एकदम। यो बालेन शाहले पनि काठमाडौँमा बनाउनु खोजेको त यस्तै नै, कति ठाउँमा विरोध आउँछ होइन। त्यो पनि अब गाउँको बिचमा, बजारको बिचमा पनि यस्तो एउटा पार्क छ भने चाहिँ एकदम दामी हुने क्या। अब एकछिन पिङ पनि खेलौँ है एक दुईचोटि यहाँनिर। ल अब चाहिँ एकछिन पिङ पनि रमाइलो गरियो। अब म फर्किँदैछु। अब चाहिँ यहाँबाट फर्केर अब रुम जाने। अब यहाँनिर अघि 8 बजी आएको, अब 9 बजी पनि भइसक्यो, टाइम पनि गयो, निकै बेर भुलेँ। अनि मेरो भिडियो हेर्दै गर्नु होला है। म यहाँको तपाईँको ठाउँ ठाउँको क्या, अब कुनै दिन चाहिँ यहाँको एकदम पपुलर ठाउँ कोत्राया भन्ने ठाउँको भिडियो ल्याउँदैछु है त। मलाई सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूले होइन, हेरिराख्नुहोस्। कोत्रायाको चाहिँ बवाल हुनेछ त्यहाँको भिडियो चाहिँ। अनि अब म यहाँबाट झरेँ। यस्तो छ यहाँको बाटोको अवस्था। यहाँको राम्रो पक्षहरू चाहिँ होइन, हेर्नु न, यत्रो धेरै गाडीहरू छ है, यत्रो घरै घर छ, तर हल्ला भन्ने केही छैन होइन। मैले बोलेको बाहेक अरू केही पनि छैन। यस्तो राम्रो छ कि सुनसान चाहिँ यति साह्रो। यो अलिक गाउँठाउँमा बस्न चाहिँ यति रमाइलो हुन्छ क्या यहाँ, कसैले कसैको डिस्टर्ब नै गरेको छैन। अनि त्यो अहिले बाटो वरिपरितिर काठमाडौँमा रुख रोपेको चाहिँ पछि भविष्यमा यस्तै हुनको लागि होला क्या। हेर्नु नै हो, यताबाट जाने उताबाट आउने बाटोमा रोपेको रुखहरू हेर्नु कस्तो शीतल आउँछ। यो चाहिँ ठ्याक्कै सोबाङ हाइटे छ, यहाँ गाडी आउँदैछ, म यताबाट सर्टकट जानु पऱ्यो। अब यो चाहिँ अब हाम्रो रुम पुग्न लागि यो पर देख्दै गर्ने चाहिँ अहिले नयाँ मार्केट खुल्दै गरेको ठाउँ हो। यो चाहिँ अब अहिले खुलेको छैन, पछि यो खुलेपछि यो मार्केटको पनि म भिडियो हाल्छु तपाईँहरूलाई सम्म। ल अब फाइनली म मेरो रुम आइपुगेँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने है। अनि फेरि भोलि पर्सि अर्को नयाँ भिडियो लिएर आउनेछु, त्यो चाहिँ विशेष हुनेछ अझै। आज चाहिँ मैले पार्कको भिडियो मात्रै हालेको छु। ल म अब रुम पनि पुगिसकेँ, मैले आजलाई चाहिँ बिदा मागेँ तपाईँहरूसँग, अनि नेक्स्ट फेरि अर्को भिडियोमा आउँछु है त। नमस्ते।